दाग कहिले पनि जाँदैन र अहिले पनि मलाई हस्पिटल जानुपर्छ हप्ताको 2 चोटि र अहिलेसम्म मेरो अपरेसन चल्छ 8-9 वर्षसम्म। म मुस्कान खातुन 2076 साल भादो 20 गते मसँग एसिड अट्याक भयो।
नाम जेनी खड्का, म अहिले 21 वर्षको भएँ। गत साल 2076 साल जेठ 1 गते कालो पुलमा ममाथि एसिड आक्रमण भएको थियो।
मेरो नाम बिन्दुवासिनी कंसकार हो। 2070 साल वैशाख 9 गते हेटौडामा ममाथि एसिड एट्याक भएको थियो।
बाटोमा हिँडेपछि मान्छेले हेर्ने नजर, आफूलाई परेको पीडा, हस्पिटलमा हुँदाखेरिको त्यो दिन रातको ड्रेसिङ गर्दाखेरिकोदेखि लिएर अपरेसन गर्दादेखि लिएर त्यो पीडा, एक खर्च र जिन्दगीभरिको दाग कसैले पनि मेटाउन सक्दैन, कसैले त्यो महसुस नै गर्न सक्दैन।
यो पीडा एकदमै डेन्जरस पीडा हो। मलाई एसिड अट्याक पर्दाखेरि मेरो हातको कालो डार्क हेरेर म हटाउन खोज्दाखेरि मेरो मासु नै तल खसिरहेको थियो। 14-15 को उमेरमा यति पीडा खपेर बसिरहेको छु। यति पीडा चाहिँ कसैलाई पनि खप्न नपरोस्। फर्स्ट टाइममा चाहिँ हामीलाई काहीँ काहीँबाट हेल्प आयो भने चाहिँ हाम्रो अपरेसन हुन्छ। त्यसपछि चाहिँ मेरो 9 वर्ष 8 वर्षसम्म मेरो उपचार हुन्छ र मेरो कहाँबाट हुन्छ त्यो चाहिँ एकदमै समस्या परेको छ।
म माथि एसिड फालेको 1 वर्ष भइसक्यो, तर अझैसम्म पनि मुद्दा चलि नै रहेको छ। अहिलेसम्म फैसला भएको छैन। अपराधी जेलमा छ, भिक्टिम तपाईँहरूको अगाडि नै छ। के चाहिएको छ सरकारलाई, के चाहिएको छ अदालतलाई, के प्रुफ चाहिएको छ? अझै पनि बारम्बार अदालत आएपछि, बारम्बार सबैको अगाडि हात जोडेपछि, हजुर मेरो अपराधीलाई सजाय दिलाइदिनुहोस् भनेपछि बडो मुस्किलले 4-5 वर्षको सजाय हुन्छ।
त्यति ठुलो अपराध गरेर पनि अहिले बाहिर निस्केर घुमिरहेको छ। अहिलेसम्म मलाई न्याय पाएको छैन। जन्मकेद हुनुपर्छ त्यस्तो अपराधीलाई।
कानुन अनुसारले उसलाई 8 वर्षको जेल सजाय सुनाइएको छ, तर यो सजाय चाहिँ अझै पनि पुगेको छैन मेरो हिसाबले चाहिँ, किनभने एसिड आक्रमण गरिसकेपछि कसैलाई उसको पुरै लाइफ नै ड्यामेज भइसकेको हुन्छ। त्यो लाइफको बदलामा जम्मा 8 वर्षको जेल सजाय, यो चाहिँ अलिकति कानुन चाहिँ हाम्रो विक जस्तो नै लागेको छ। नेपालमा जुन चाहिँ फ्री सेल अफ एसिड भइरहेको छ, कसैले केही पनि सोध्दैनन्। एसिड किन्न जाँदा वा बेच्दाखेरि फ्री सेल अफ एसिड चाहिँ अलि बन्द चाहिँ गर्नुपर्ने हुन्छ।
यदि तपाईँलाई कोहीमाथि एसिड हाल्नु छ भने तपाईँको हात थरथर काम्छ कि मैले उसलाई एसिड हाल्यो भने उसको पनि मलाई एसिड पर्न सक्छ। अहिले कसैलाई केही मतलब छैन, 2-4 वर्षको सजाय त हो नि, के छ र, पैसा खुवाउँछु, 2-4 वर्ष सजाय भोग्छु, बाहिर निस्किन्छु।